16 वर्ष अगाडि 238 वर्ष लामो शाहवंशीय राजसंस्था फालिएसँगै गद्दी त्याग्न बाध्य भएका पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रिय हुने धारणा पश्चात राजतन्त्र पुनर्स्थापनाको चर्चा सडकदेखि सदनसम्म चलिरहेको छ। शुभचिन्तकसँग भेटघाट लगायत काम विशेषले पोखरा गएका पूर्व राजा शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पोखराबाटै सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा भिडियो सन्देश जारी गरी आफूलाई साथ दिन देशवासीलाई आह्वान गरे।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
त्यसपछि राजावादी राजनीतिक दल र सङ्घ सङ्गठनहरूले खुसी मनाउँदै सडकदेखि सदनसम्म सरकारले अभिभावकत्वको भूमिका निर्वाह गर्न सकेन, त्यसैले अभिभावकत्वको भूमिका निर्वाह गर्नका लागि राजसंस्था पुनर्स्थापना गर्न माग गरे। यसको केही सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले आलोचना गरे पनि यहाँसम्म स्थिति सामान्य नै थियो। गत फागुन 25 गते शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा राजावादी राजनीतिक दल राप्रपा, राप्रपा नेपाल र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान लगायत अन्य सङ्घ सङ्गठनहरूले स्वागत र्याली निकालेर नै भव्य रूपमा स्वागत गरे। ज्ञानेन्द्रको स्वागत र्यालीमा देखिएको भिडले गणतन्त्रवादीहरूको जग हल्लियो भने राजावादीलाई राजसंस्था फर्काउन सकिन्छ कि भन्ने आश पलायो। यद्यपि र्यालीमा अस्थिर राजनीति र सरकारबाट निराश भएका युवाहरूको उल्लेख्य उपस्थिति रहेको प्रसङ्ग सधैँ नै छ। तर र्यालीमा देखिएको भिडमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरले राजनीतिक वृत्तमा झन तरङ्ग ल्यायो। यति मात्रै होइन, गणतन्त्रमा स्थापित भएका राजनीतिक दलहरूले राजा सक्रिय हुने विषयमा बाह्य शक्तिको भूमिका रहेको टिप्पणी समेत गरे।
वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
नेपालमा त चर्चा हुने कुरा स्वाभाविक नै थियो, तर यस विषयलाई भारतीय सञ्चार माध्यमले पनि गहनताका साथ उठाइरहेका छन्। राजा फर्किने विषय कसरी बिउतियो? फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत 10 मिनट लामो एउटा भिडियो सन्देश जारी गरेर आफूलाई साथ दिन देशवासीलाई आह्वान गरे। 10 वर्षे माओवादी सशस्त्र युद्ध, 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको पृष्ठभूमिमा नेपालबाट राजतन्त्र अन्त्य भएको हो। 28 चैत 2064 मा सम्पन्न भएको संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाको पहिलो बैठक 15 जेठ 2065 ले नेपालबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। नेपालमा राजतन्त्र र गणतन्त्र बीच जनमत संग्रहको रूपमा हेरिएको विक्रम सम्वत 2064 सालको संविधान सभा निर्वाचनमा गणतन्त्र पक्षधर शक्तिहरूले 2/3 भन्दा मत पाएका थिए। यस घोषणासँगै 238 वर्ष लामो शाहवंशीय राज परम्परा अन्त्य भएको थियो। करिब 16 वर्षको अवधिमा उनले देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहना अभिव्यक्ति भएको भने यो पहिलो पटक होइन। विभिन्न शुभकामना मन्तव्यमा उनले घुमाउरो रूपमा यस्तो चाहना राखिरहेका हुन्छन्। भिडियो सन्देश पश्चात राजावादीहरू खुसीले गदगद भएर सडकदेखि सदनसम्म जोडतोडका साथ राजाको चर्चा गर्नतर्फ लागे। त्यो कुरा गणतन्त्रवादीहरूलाई सह्य भएन। संसदमा हुनेहरूले संसदबाटै र सडकमा हुनेहरूले सडकबाटै राजाले दिएको अभिव्यक्तिको चर्को आलोचना गरे। जसरी राजा फर्किने विषय अहिले चौतर्फी चर्चामा छ, राजा फर्किने विषय चर्चामा आउनुको मुख्य जड नै त्यो भिडियो हो। शाहले भिडियो सन्देश जारी गरेदेखि नै सत्तारूढ दल नेकपा एमाले, नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले संसदबाट जोडतोडका साथ उठाउँदै राजाको स्वागत र्यालीमा युपीका मुख्यमन्त्री आदित्यनाथको तस्बिर देखाएपछि बाह्य शक्तिले उचालेको टिप्पणी गरिरहेका छन्। गणतन्त्रवादीहरूले भने प्रदर्शन गर्न पाइन्छ, राजा फर्किनुपर्छ भनेर बोल्न पाइन्छ, यी संविधानले दिएका अधिकार हुन्। तर संविधान विपरीत राजतन्त्र पुनर्स्थापना गर्ने कुरा असन्दर्भिक र आधारविहीन छ। त्यसैले पार्टी खोल्न, चुनाव लड्ने संविधानले व्यवस्था गरेकाले चुनाव लडेर राजनीतिमा आउन उनीहरूले ज्ञानेन्द्रलाई आग्रह गरिरहेका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो। संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्।
पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
नेकपा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्रले केमा साथ माग्नु भएको बुझिएन भनेर प्रश्न गरे। उनले विभिन्न प्रश्न गर्दै भने राजनीतिमा आउनु भए स्वागत छ। राजा सक्रिय हुने विषयले राजनीतिक वृत्तमा ल्याएको तरङ्गले राजनीतिक दलहरू झस्किएर गणतन्त्रवादीहरूले गणतन्त्रको रक्षाको लागि सडकमा प्रदर्शनमा उत्रिने अवस्था सिर्जना गरेको छ। नेकपा माओवादीले त झन तराई मधेस जागरण अभियान नै स्थगित गर्यो।
राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदकै रोस्ट्रमबाट राजावादीलाई विदेशी शक्तिले उकासेको टिप्पणी गरे। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले ल्याएको कुशासनको परिणामले राजावादीहरू सडकमा उत्रिएको आरोप लगाए। नेपालमा लोकतन्त्रले राजावादीलाई बोल्ने हक दिएको भन्दै उनले धेरै चलखेल नगर्न पनि चेतावनी दिए। नेकपा माओवादी, नेकपा एस र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाले त गणतन्त्र खतरामा परेको निचोडसहित आगामी चैत 15 गते काठमाडौँमा गणतन्त्रको रक्षामा प्रदर्शन गर्ने निर्णय समेत गरिसकेको छ। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुरानो शक्तिहरू खास गरी कंग्रेस, एमाले, माओवादी सत्तामा भइरहँदा सबै ठिक छ भन्ने त्यो संसदीय खेलको लाभ लिएर राजावादी शक्तिहरूले टाउको उठाइरहेको बताए। वैज्ञानिक समाजवादी पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुतिले गणतन्त्रात्मक व्यवस्थाबाट निराश भयो भन्दैमा सडे गलेको राजतन्त्र फर्काउने काम सान्दर्भिक नभएको बताए।
अहिलेको व्यवस्था हिजोको भन्दा एक कदम अगाडि छ, पहिलो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, यो व्यवस्था भन्दा अझ अगाडि जानुपर्नेछ, हामी क्रान्तिकारी बाटोमा जानुपर्नेछ, परिवर्तनको बाटोमा जानुपर्नेछ। तर सङ्घर्षको बाटोमा जाने भने चाहिँ पछाडि फर्किने भने त होइन नि। यसलाई समाधान गर्न नयाँ प्रणालीमा जानुपर्छ, समाजवादी व्यवस्थामा जानुपर्छ, होइन? र चाहिँ श्रमिकहरूको चाहिँ मुक्ति हुने व्यवस्थामा जानुपर्छ, आम जनताले झन अधिकार पाउने व्यवस्थामा जानुपर्छ। कहाँ सडै गलेको संस्थालाई फेरि ल्याएर अधिकार हुन्छ त नि, त्यो त हुने कुरा होइन नि।
पछिल्लो समयमा हेर्ने हो भने सरकार जनता र देशको हकहितका लागि काम गर्ने भन्दा पनि सत्ता र शक्तिका लागि सरकार बनाउने र ढाल्ने प्रवृत्तिमा देखिएको छ। त्यसको उदाहरण हेर्नका लागि 2079को चुनावपछि परिवर्तन भएका सरकारलाई हेर्दा प्रष्टै थाहा हुन्छ। आफू अनुकूल भयो भने सत्ता टिकाउने र भएन भने कुन निहुमा भत्काउने भन्ने पीर शीर्ष दलहरूमा चलिरहेकै हुन्छ। नेपालमा राजावादी भनेर चिनिने राजनीतिक शक्तिहरूले राजतन्त्र पुनर्बहाली गर्न खोज्दा दुई दलीय सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष प्रतिपक्षी दल र कतिपय विश्लेषकहरूको छ। निषेधको राजनीति, एकअर्कालाई लडाउने, छप्क्याउने, असफल पार्ने जस्ता खेल खेल्दा खेल्दै राजसंस्थाको पुनर्स्थापना गर्ने चर्चा चल्यो। लामो समय सङ्घर्ष र बलिदान दिएर स्थापना गरेको गणतन्त्रलाई फालेर किन राजतन्त्र पुनः स्थापना गर्नु हुँदैन भन्ने विषयको पुष्टि राजतन्त्र र अहिलेका राजा भनेर चिनिनेहरूको पृष्ठभूमिले नै गर्छ, जुन अहिले जग जाहेर नै छ। पटक पटक शक्ति र सत्ताकै लागि चतुराई गरिरहने ज्ञानेन्द्रले अहिले पनि भइरहेको अस्थिर राजनीति सरकार र नेतृत्वको फाइदा उठाउन सकिन्छ कि भन्ने आकलन छ। तर राजा भएर ज्ञानेन्द्र फर्किने सपना नदेखे हुन्छ भन्ने चुनौती गणतन्त्रवादीहरूले दिँदै आइरहेका छन्। गणतन्त्रमा स्थापित भएका राजनीतिक पार्टीहरूले देशलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्दा त्यसलाई सुधार्न सकिन्छ, तर त्यसको विकल्प सडेगलेको राजतन्त्र नहुने उनीहरूको भनाइ छ। हुन त देशमा भ्रष्टाचार नै भ्रष्टाचार भयो, सुशासन भएन भन्दै राजसंस्था ल्याउने तयारीमा रहेका राजावादी दलहरूले सडकदेखि सदनसम्म बुलन्द रूपमा तयारी गरे पनि राजसंस्था फर्काउने कि नफर्काउने भन्ने उनीहरूमा नै मतभेद देखिन्छ। राप्रपाका अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष कार्यकारी सहितको राजसंस्थाको माग गरिरहेका छन् भने राप्रपा नेपालका अध्यक्ष थापाले राजतन्त्रको विकल्प नखोजेको बताएका छन्।
नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ।
यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गणतन्त्रवादी दलहरू नेताहरू नसुध्रिए देशमा सुशासन कायम भएन भने राज संस्था फर्काउनबाट कसैले रोक्न नसक्ने बताएका छन्। यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई पनि राजा फर्काउने अभियानमै केन्द्रित भएको पछिल्लो केही समयका गतिविधिहरूले प्रश्न पार्छ।
प्रसाई राजालाई स्वागत गर्न र्यालीमा पनि अभियानमा संलग्न मानिसहरूको साथमा प्रत्यक्ष रूपमा पुगेका थिए। अहिले उनी ज्ञानेन्द्रलाई कसरी खुसी पार्न सकिन्छ भन्ने पक्षमा देखिन्छन्। देशमा सुशासन र स्थिरता कायम गर्न राजसंस्था नै चाहिन्छ भन्ने धारणा गणतन्त्रवादी र सर्वसाधारणको पनि छैन। यद्यपि गणतन्त्रवादी दलहरूले सत्ता र शक्तिकै स्वार्थका लागि कुर्सीको लडाईँ गर्ने हो भने देशमा राजसंस्था पुनरागमन नहोला भन्न सकिँदैन। अब गणतन्त्रवादीहरूले जनताको हक र हितका लागि राजनीतिक र व्यक्तिगत स्वार्थबाट माथि उठेर देश विकासका लागि एकजुट भएर लाग्न आवश्यक देखिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।